त्यो चाहिँ अलिक झुक्केकै जस्तो लाग्यो मलाई पनि है। गोरु चाहिँ नि सिंहले खान्छ, गोरुले चाहिँ नि मतलब के
सिंहको प्रिय भोजन गोरु, गोरुको प्रिय भोजन मयुर, मयुरको प्रिय भोजन सर्प।
मयुर त मयुरको प्रिय भोजन सर्प हुनसक्छ, तर गोरुको प्रिय भोजन चाहिँ त्यो होइन कि हुँदैन।
मयुर हुँदैन।
त्यो के मिस्टेक भयो होला, त्यस्तो हुन्छ कहिलेकाहीँ हुन्छ नि त्यस्तो, त्यसलाई अब सिरियस लिनु हुँदैन।
जस्तो अर्को
अब उनीहरूले बोलेको के ढुङ्गा अक्षर त होइन नि, होइन मान्छे हो। अब दिमागले सोचेर मुखले बोल्न खै, दिमागले अर्को सोच्न सक्छ, शब्द एउटा निस्किन सक्छ, त्यस्तोलाई सिरियस लिनु हुँदैन।
फेरि अर्को कथावाचिकाले चाहिँ के पनि भन्नुभयो भनेदेखि धर्मशास्त्रमा डिभोर्स भन्ने कुरा छैन, त्यसकारण पतिले जे जे भने पनि मान्नुपर्छ, सिरोपर गरेर शिरमा सधारा राख्नुपर्छ भनेर भन्नुभयो नि।
अब त्यो त राम्रो कुरा हो नि। पति र पत्नीको मतलब के भने पहिलो कुरा त के भने यो विवाह भनेको कुरा नै हाम्रो परम्परा, रीतिस्थिति, संस्कृति, धर्म अनुसार एउटा भाग्यले मात्र मतलब लोग्ने स्वास्नी हुन्छ। अब यहाँ त बाटा हिँड्दा हिँड्दै ठक्कर खायो, ऊ फिल्मको हिरो जस्तो लभ परिहाल्यो, फेरि बिहे गर्यो, फेरि भोलि छोडिदिइहाल्ने, त्यो लोग्ने स्वास्नीको मतलब काम होइन वास्तवमा। अहिले विकृति आएको यहाँ होइन। त्यस कारणले जब श्रीमती बिहा गर्छ भने एकाकार हुन्छ एउटा जीवनमा, लोग्ने मान्छे र स्वास्नी मान्छेको बिचमा अर्धाङ्गिनी भनिन्छ जसलाई होइन, आधा अङ्ग नै भनिन्छ। आइमाईले पनि लोग्नेलाई आधा अङ्ग मान्नु पर्यो, लोग्नेले पनि स्वास्नीलाई आधा अङ्ग मान्नु पर्यो। जहाँ त्यस्तो किसिमको अवस्था सिर्जना छ त्यहाँ घर राम्रो छ, गृहस्थ राम्रो चलेको छ, त्यसको उन्नति हुन्छ, शान्ति हुन्छ होइन। अब आज चाहिँ म त मभन्दा त के कम, त्यो तँभन्दा म के कम भनेर झगडा गर्न थाल्यो भनेदेखि त बिहा गरेर 6 महिना बस्दैनपछि डिभोर्स हुन्छ। डिभोर्स भएपछि अंश दिनु पऱ्यो, हेर कत्रो आपत छ रे होइन। ल डिभोर्स भएर नि त्यो शान्तिसँग बस्छ त त्यो आइमाई बस्नु सक्दैन नि, लोग्ने मान्छे शान्तिसँग बस्नु सक्दैन नि। बरु त्यही आज चाहिँ झगडा पऱ्यो, भोलि चाहिँ कुरो मिलायो, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन् होइन। आज झगडा गऱ्यो भोलि मिलिहाल्छ नि, फेरि मिल्दाखेरि त उही पुरानो जस्तो किसिमको चाहिँ प्रेमालाप हुन्छ, त्यो प्रेमालाप भइहाल्छ। त्यस कारणले पनि हाम्रो मतलब के भने पुराणमा, हाम्रो ग्रन्थमा, हाम्रा मतलब के भने संस्कारमा त्यस्तो किसिमको मतलब के भने भनिया छैन। तर पछिमाहरूको चाहिँ नि मतलब के भने डिभोर्स छ चलन होइन। डिभोर्स के कारणले छ भने त्यहाँ चाहिँ नि संस्कार छैन, धर्म छैन होइन, परम्परा छैन, रीतिस्थिति छैन, त्यसैले त दुःख पाएका छन् नि त्यहाँका मान्छे। अब हाम्रा यहाँका मान्छे सभ्य छन्, सुख पाउँछन्। आज स्वास्नीसँग झगडा पर्दैमा अदालत गइहाल्नु हुँदैन डिभोर्सको लागि, सहनुपर्छ। केही दिन माइतीमा बस्यो होइन, उसको कमी कमजोरीलाई चाहिँ मतलब आत्मसात गर्यो।
अनि उहाँले चाहिँ के भन्नुभयो भने कि श्रीमतीले मात्रै त्यसो गर्नुपर्छ अरे, श्रीमानले त्यसो गर्नु हुँदैन भनेर भन्नुभयो।
होइन, श्रीमानले गर्नुपर्छ, श्रीमानले गर्नुपर्छ त उहाँले नजाने होला सायद। श्रीमानले पनि श्रीमतीलाई आदर गर्नुपर्छ, देवी समान मान्नुपर्छ, सम्मान दिनुपर्छ, मतलब के आफ्नो कमजोरी जो छ त्यो लुकाउनुपर्छ, आफ्नो कमजोरीलाई सुधार गर्नुपर्छ लोग्ने मान्छेले, अनि न मेलमिलाप हुन्छ। अब आइमाईलाई चाहिँ त लात्ताले हानेर चाहिँ रोज आज पिट्न थाल्यो भने त्यो किन पिट्नुपर्ने अवस्था आयो भनेर लोग्ने मान्छेले सोच्नुपर्छ। र आइमाईले पनि मलाई किन पिट्यो लोग्नेले भन्ने कुरामा सोचेर सुधार गर्नुपर्छ, अनि प्रेमालाप हुन्छ फेरि, अनि प्रेम भइहाल्छ फेरि, एकासमा समझदारी कायम हुन्छ। आजको आजै पिट्यो भन्दैमा आजको आजै चाहिँ रन थन्नेर चाहिँ अदालत गयो भने डिभोर्स हुन्छ, हो होइन? फेरि डिभोर्स गरेपछि त्यो आइमाईले त आखिर त बाँच्नुपर्छ, त्यो लोग्ने मान्छेले बाँच्नुपर्छ। फेरि अर्को त आइमाई चाहिहाल्यो नि त्यसलाई, फेरि उसलाई लोग्ने मान्छे चाहियो अर्को भन्दाखेरि त त्यही आफू नभएकै लोग्ने स्वास्नी मिलेर बसेको भए होइन जीवनको चाहिँ अन्तिमसम्म राम्रो हुन्थ्यो भन्न खोजेको कुरो त्यो हो त। र होइन अहिलेको अहिले झगडा गरेर अहिलेको अहिले चाहिँ मतलब छुट्टी भिन्दो बस्ने हो भने दुःखको सागरमा डुब्यो। यसको मतलब यो भने होइन कि आइमाईले चाहिँ जति पनि सहनुपर्छ लोग्नेले भनेको लात्ता पनि सहनुपर्छ यहाँ पनि, त्यो भने होइन। आइमाईले किन लात खाने अवस्था सिर्जना भयो त्यो आइमाईले पनि सोचेर चाहिँ सुधार गर्नु पर्यो। लोग्ने मान्छेले किन चाहिँ मतलब के भने आइमाईलाई हेप्यो, हेप्न पाइन्न होइन, उसले पनि मतलब के भनेदेखि सुधार गर्नु पर्यो आफ्नो, र एक आपसमा माया सद्भाव राख्नुपर्छ, कुरा त्यो पो त।
जस्तो नि एक खालको के खालको विवाद पनि छ भनेदेखि जस्तो पशुपति कोटी होममा चाहिँ जो त्यो कोटी होम आयोजना गर्ने आयोजकले चाहिँ कथा जस्तो सुकै वाचन गरे पनि मान्छेलाई राम्री त्यहाँ यसो कथावाचक हेर्दा अलिक सुन्दरी जस्तो पनि देखिन्छन्, राम्रो देखिन्छन्। कथा जस्तो सुकै वाचन गरे पनि केही फरक परेन, सुन्दरीहरू हेर्नका लागि मान्छे आउँछन्, उनीहरूले दान गर्छन्, अर्थ सङ्कलनका लागि मात्रै हो त्यो कोटी होम भनेर पनि आलोचना गरिरहेका छन् नि। यहाँले चाहिँ कसरी हेर्नु भएको छ त्यसलाई?
अब अर्थ सङ्कलन त हेर्नु सब गइसकेपछि मान्छेले भगवान्को नाउँमा दिने हो, कुनै व्यक्तिलाई दिने होइन। आफू तैँले यति नै दिनुपर्छ भन्ने पनि छैन। आफ्नो गच्छेले आफ्नो मनले जति भ्याउँछ त्यति दिन्छन्। कसैले 1 रुपियाँ चढाउँछन्, कसैले लाख चढाउँछन्, होइन, कसैले 10 लाख चढाउँछन्। अब त्यो आफ्नो स्वेच्छाले दिने कुरा। तर एउटा कुरो के हो भने त्यो आएको पैसा पारदर्शी हुनु पर्यो, त्यो आएको हिसाब किताब राम्रो हुनु पर्यो, कहाँ कहाँ खर्च भयो देखाउनु पर्यो। अब खर्च त ठुलो छ त्यहाँ। अब तपाईँ मैले यसो हेरेँ, म त पुगेको छैन होइन, अहिले मलाई लाग्छ त्यहाँ कमसेकम 200-300 मान्छे त दैनिक काम गर्नुपर्छ। जस्तो ब्राह्मणहरूले चाहिँ यज्ञ गर्नुपर्छ होइन, होम हाल्नु पर्यो,
होम हाल्नु पर्यो, 100 जनाभन्दा धेरै आचार्यहरू हुनुहुन्छ अरे।
आचार्यहरू छन्, त्यसपछि फेरि रेखदेख गर्ने मान्छे चाहियो, सफा सुग्घर गर्ने मान्छे चाहियो। त्यो बाजा बजाउने हेर्नुहोस् न, मान्छे गएपछि बाजा बजाएर लिएर जान्छ, त्यो बाजा बजाउनेले दुई दिनको 2000 रुपियाँ खान्छ होला होइन त। 5-7 जना बाजा बजाउने होलान्, यो मिलाउने होलान्, त्यत्रो चाहिँ इलेक्ट्रिसिटी खर्च छ होइन, भोलिन्टियरहरू छन्, त्यत्रो खर्च हुन्छ। त्यस कारण त्यो सबै खर्चलाई चाहिँ मतलब हेर्ने हो भनेदेखि त त्यो खर्च र आम्दानी चाहिँ नि राम्रो गरिकन पारदर्शी रूपले उनीहरूले देखायो भने एकदम राम्रो उनीहरू होइन। त्यो चाहिँ देखाएन भने त्यो त ठग हो, देखाउनै पर्छ
तर फेरि योभन्दा अगाडि पनि त्यो आयोजकका केही मान्छेहरू चाहिँ विभिन्न मुद्दामा विभिन्न विषयमा अदालतले डामेका मान्छेहरूले नै आयोजना गरेको हो, त्यसकारण यो पारदर्शिता हुन सक्दैन भनेर भन्नेहरू पनि छन् नि।
भन्ने अन्दाज गर्नु भएन होइन। यसो कुनै पनि हिजोको कुरा कसले के गर्यो भन्ने कुराबाट मान्छेमा प्रश्न त उठ्छ, हेर्नुहोस्, नउठ्ने कुरा छैन। त्यही कारणले तपाईँले प्रश्न उठाउनुभयो, उसले पनि त्यत्तिकै सजग भएर देखाउनु पऱ्यो त्यो कुरा होइन। म त्यस्तो होइन है, हिजो गल्तीवश मैले आफ्नो बाटो बिराए पनि मैले त्यसको भोग भोगिसकेँ, अब म राम्रो गरी काम गर्छु भनेर उसले देखाउनु पऱ्यो। अब त्यो देखाउनु नदेखाउनु उसको कुरा हो, देखाएन भने ऊ फेरि मात्रै मुद्दामा पर्छ। किन अहिले त सबैको नजर परिरहेको छ त्यहाँ, कसले कति पैसा दिएको छ पारदर्शी छ, रेकर्ड गरेर बस्ने मान्छे रेकर्ड गरिरहेछन् होइन। फलानुले 1 लाख दियो, फलानुले 5 लाख दियो, फलानुले 2000 दियो भने त्यहाँ त रेकर्ड भइरहेको छ नि। त्यसैले त्यो त हेर्छन् मान्छेले, नहेर्ने कुरा छैन।
जस्तो फेरि त्यहाँनिर जस्तो एकदम सुन्दर सुन्दरीहरू युवा युवतीहरूले कथा वाचन गरिरहेका पनि छन्। त्यसो हुँदाखेरि अहिलेको जो यो पुस्ता छ, यो अहिलेको 22-25 वर्षको उमेरको पुस्ताले धर्ममा त्यति धेरै रुचि नराखे जस्तो देखिन्थ्यो। अति कथावाचक वाचिकाहरूले त्यस्तो समधुर स्वरमा सुन्दर सुन्दरीहरूले कथा वाचन गरिसकेपछि धर्मप्रतिको, हिन्दू धर्मप्रतिको आस्था अलिक बढ्दै गएको छ भनेर भन्नेहरू पनि छन्।
हो हो होइन, अब बढ्नै पर्छ नि।
त्यस्तो लाग्छ त यहाँलाई कि के लाग्छ?
हिन्दू राज्य नेपालमा हिन्दुत्व बढ्नु, कथाको श्रवण गर्नु, सुनाउनु, सिकाउनु, देखाउनु होइन, पुराणका कुराहरूलाई चाहिँ मतलब के भने जीवनमा अभ्यस्त गराउने तौर तरिका सिकाउनु, त्यो राम्रो कुरा हो नि। चाहे सुन्दरले गरोस् या मतलब के भने असुन्दर कुनै मान्छेले भनोस्, यो वाचन भने त बोलीबाट आउने हो, त्यो अनुहारबाट आउने होइन। अब अनुहारका जहाँसम्म सवाल छ, एउटा साधारण मान्छेलाई बाहिर देख्नुभयो भने तपाईँले अर्कै देख्नुहुन्छ, त्यही मान्छेलाई लगेर त्यहाँ के अरे मञ्चमा लगेर राखेर अनेक किसिमको चाहिँ नि मतलब के भने मालाहरू पहिराइदिएर होइन, यो मतलब सबको आँखाको केन्द्र भएपछि त्यो आफै जग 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 एकदम चम्क्या हुन्छ। हेर्नुहोस्, त्यही मान्छे तपाईँ बाहिर देख्नुभयो भने त्यति राम्रो हुँदैन। अब त्यो त लाइटले पनि काम गर्छ, जस्तो अब चारैतर्फबाट लाइट हुन्छ, उसको फेसमा चाहिँ लाइटिङ गरिरहेको हुन्छ, ऊ सजिएर आएको हुन्छ, माला लगाइदिएको हुन्छ होइन। त्यसैले त्यो राम्रो देखिन्छ। त्यो राम्रो देखिनुको अर्थ त्यो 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 कसैले रिस गर्ने कुरा हुँदैन, त्यो त बत्तीले देखाइदिन्छ, टाइमले देखाउँछ, इन्भाइरोमेन्टले मान्छेलाई राम्रो देखाउँछ नि त हो। त्यो ठाउँले फेरि अलि अग्लो ठाउँमा गएर बसिसकेपछि मान्छे त एकदम होइन प्रष्ट रूपमा राम्रो देखिन्छ नि, कुरा त्यो
हो, यहाँले भन्नुभयो कि कथावाचिकहरूबाट झुकिएका हुन सक्छन् अथवा के हुनु, यो चाहिँ एकैछिन, यो चाहिँ जस्तो झुकिनुको कारण जस्तो आयोजकले अलिक परिपक्वता भएका मान्छेहरूलाई चाहिँ कथावाचकका रूपमा प्रस्तुत नगरेका कारणले हुनसक्छ कि के कारणले हो, यो के हो?
हो। यो नराम्रो होइन, होइन, त्यहाँ परिपक्व पनि छन् नि। अब जस्तो कान्ता भट्टराई, डाक्टर कान्ता भट्टराई हुनुहुन्छ, परिपक्व मान्छे पनि हुनुहुन्छ नि त्यहाँ होइन। अब राधिका दासीहरू एकदम पर्फेक्ट मान्छे हो। अब म त के भनेदेखि अहिले यो के अरे देवी प्रतिभा आएकी छन्, तिन नराम्रो अहिले चन्द्रकला सखीले त त्यहाँ अलिकति बोल्न बिराउनु भयो होइन, अरू त राम्रो राम्रै बोलेका छन् नि।
देवी प्रतिभा, चन्द्रकला सकी हुनुहुन्छ अहिले।
अहिले एउटा फेरि एउटा 10 वर्षको बालिका आएकी छन् रे, आजदेखि साँझ त्यसले गर्ने भनेर सुनेको छु मैले। राम्रो छ नि, ठिक छ नि, राम्रो छ मलाई ठिक।
त्यो ठिकै हो, यो झुकिनुलाई त्यत्रो ठुलो बडे बातका रूपमा लिनु हुँदैन, सामान्य तरिकाले मान्छे झुकिन्छ भनेर भन्ने।
इसु यसलाई यो अन्तिममा चाहिँ नि लिने भनेको यिनको हिसाब किताब चाहिँ नि राम्रो गरी पारदर्शी रूपले सबले हेर्नुपर्छ।
त्यति मात्रै हो, तर अरू सबै ठिकै छ।
अरू सब ठिक छ,
धार्मिक आस्था फैलाउने कुरा लगायतका सबै कुराहरू ठिक छन्।
एकदम एकदम ठिक छ मेरो विचार।
अब एकैछिन राजनीतिको कुरा गरौँ। कसरी हेर्नु भएको छ अहिले नेपालको राजनीतिलाई चाहिँ तपाईँले?
कसरी राजनीति छैन के हेर्नु सर, त्यो यो भाँड नीतिमा के हेर्नु छ? राजनीति छ र राजनीति हेर्ने, यो त भाँड नीति हो। हेर्नुहोस्, जसले जे मन लाग्यो त्यही गर्ने। अहिले केपी शर्मा ओलीले जे चाहे त्यही गरिरहेको छ, न कानुन चाहिन्छ, न संविधान चाहिन्छ, न ऐन चाहिन्छ, न नियम चाहिन्छ, केही न केही उसको मनमा आयो बोल्दै हिँड्यो। आज बिहान एउटा ठुलो चाहिँ मतलब के भने त्रिभुवन युनिभर्सिटीको उपकुलपति कहाँ पुगेको थिएँ मैले, भूतपूर्व उपकुलपतिमा। अब अस्ति सिनेटमा चाहिँ नि मिटिङमा केपी शर्मा ओली गएछ नि, उनी चाहिँ चान्सलर। अब त्रिभुवन युनिभर्सिटीको नीति नियम के हो, त्यसको चाहिँ नीति सम्बन्धमा केही पास नगरिकन ल ल ल अब के होइन बजेट चाहिँ पास गरेर छोडिदिनु भनेर चाहिँ नि जङ्गबहादुरले बोले जस्तो बोले रे होइन। अब नीति तथा कार्यक्रम पास गरेन र चाहिँ मतलब के हो भने बजेट मात्र पास गरेर हिँड्यो। अब यस्ता किसिमका गैर जिम्मेवार व्यक्तिहरू चाहिँ देशमा प्रधानमन्त्री छन्, गैर जिम्मेवार
भनेको नेपालमा अहिले राजनीति चलिरहेको छैन, भाडनीति चलिरहेको छ।
भाँडनीति भाँडनीति।
यो विषयमा चर्चा गर्नु, परिचर्चा गर्नु त्यति धेरै फाइदा हुँदैन।
अब अहिले कतिसम्म पनि भने त्यो मान्छेले नि म चाहिँ उपकुलपति सिटिङ उपकुलपति भइदिए भए म तुरन्त राजीनामा गर्थेँ, किनभने त्यस्तो पनि हुन्छ देशको चाहिँ मतलब के भने प्रधानमन्त्री भन्ने रे, चान्सलर भन्ने रे, मतलब के त्रिभुवन युनिभर्सिटीको चाहिँ नीति अथवा कार्यक्रम नै चाहिँ पास नगरिकन, त्यसपछि छलफलै नगरिकन त्यो चाहिँ पछाडि राखेर बजेट मात्र पास गरेर हिँड्नुहुन्छ। त्यसले गर्दा अब त्रिभुवन युनिभर्सिटी कता लाग्ने, के छ कार्यक्रम खै त, त्यसले के गर्छ त अब भने अब अहिले भएका भिसीलाई होइन, त्यहाँका डिनहरूलाई, रेक्टरहरूलाई काम गर्न गाह्रो भएन। त्यसैले त्यो फेरि त्रिभुवन युनिभर्सिटी आजको युनिभर्सिटी हो तपाईँको, आज 60 वर्ष बढी भइसक्यो होइन, विश्व प्रख्यात छ यो युनिभर्सिटी होइन। तपाईँको चाहिँ यो साउथ एसियामा मतलब पुरानो युनिभर्सिटी, नाम चलेको युनिभर्सिटी मध्येको एउटा युनिभर्सिटी हो यो।
विद्यार्थीहरू पनि लगभग लगभग सबैभन्दा धेरै छन्, तर विद्यार्थीहरू मात्रै छन्। विद्यार्थीले काम गर्ने, विद्यार्थी चाहिँ उत्पादन गर्न सकेन भनेर भन्ने आलोचना हुन्छ नि त फेरि।
तपाईँ होइन, मैले त्यो पनि छ, मैले तपाईँलाई यो नमुना मात्र भनेको। अहिलेको चाहिँ राजनीति भने हुनाले राजनीति होइन भाँडनीति छ, कहीँ केही कसैले काम गर्न पाएको छैन। हेर्नुहोस्, कुनै किसिमको चाहिँ मतलब के भने नीति नियमअनुसार देश चलेको छैन, जसलाई जे मन लाग्यो त्यही गरिरहेको छ। अब केपी शर्मा ओलीलाई जे मन लाग्यो त्यो गरेर हिँड्दैछ, अब उसलाई रोक्ने कसले? अब त्यो मतलब के त्रिभुवन युनिभर्सिटीको यसपालिको नीति कार्यक्रम यो 80-81 को चाहिँ नि 81-82 को नीति कार्यक्रम नबनेपछि अब भोलिदेखि काम गर्ने के त्यहाँ भने त्यस्तो किसिमको अलपत्र पारेर देश चलाउनु हुँदैन, पाइन्न। त्यस्तोलाई कारबाही गर्नुपर्छ। अरू मुलुकमा भइदिए त्यस्तो मान्छेलाई चाहिँ कारबाही गरेर अदालतले चाहिँ सजाय दिन्थ्यो, बुझ्नुभयो? अब यहाँ त खै सजाय छैन, लागु हुँदैन।
त्यस्तो खालको कानुन छैन। अब कानुन भए पनि त्यस्तो लागु हुँदैन ठुलो मान्छेको हकमा, प्रधानमन्त्रीको हकमा लगायतका व्यक्तिहरूको हकमा।
त्यस कारणले यो चाहिँ राजनीति होइन, भाँड नीति हो। यिनले जे गरे पनि हुन्छ, हामीले सहेर बस्नुपर्छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी समय दिनुमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।